त सरस्वती पूजा आमामा नुहाउनु पर्ने। चैते सुतिर होला यसमा, यसलाई उठाउनु पर्ने। ए, म चाहिँ नुहाउँछु पहिला। कटु गाम्छा कहाँ गयो? म चाहिँ नुहाउँछु। यो अझै सुतिरहेछ यार। यो बस, म चाहिँ अब प्रसादी लिएर आउनु पऱ्यो। प्रसादी पनि कति महँगो हो यार, त 150 200 भन्छ यार। आज लुट मचेछ। यो अझै उठाएको छैन। यसलाई अब म उठ भनौँ भने पनि फेरि के उठेको छ भन्छ। यसलाई तानेर उठाउनु पऱ्यो आज उठाउनु पनि। को हात कहाँ छ? तान्नु पऱ्यो। उठ ए उठ। ओइ कहाँ हात तान्ने? ओइ के गरेर तान्ने? ओइ हात किन तान्ने? ओइ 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 साला पागल होस् साला, एक्सक्युज मी भन्न सक्दैन थिइस्? तान्नुपर्छ। के हो आज सरस्वती आउनु भएको छ क्या? झन् नहराइछ सरस्वती आई। ल म नुहाएर आउँछु है। कहाँको मेरो कालो कट्टु, म नुहाएर आउँछु। ओहो सरस्वती सरस्वती नुहाउनु पर्यो। एक मिनट, म किन नुहाउनु पर्यो यार? यसो पानी छम्किन्छु, कपाल भिजाएपछि भइगयो होइन, किन नुहाइरहनु पर्यो? त्यही गर्नु पर्यो। कपाल चाहिँ भिजाउनु पर्यो। सजीले पानीले मलाई बलात्कार गर्यो। खोइ सरस्वती आइसकी? अँ बिहानै आउनु भयो त। खोइ यहाँ ए अगाडि। सरस्वती देवी। अँ अनि तैँले के सम्झेको? खाते मैले त त्यो हाम्रो कलेजमा पढ्ने साथी छैन सरस्वती, म त त्यो आउनु लाग्यो भनेर नुहाउनु लागेको यार। त्यो भगवान्को नाम किन यस्तो राखे होला यार? सरस्वती, भवानी, लक्ष्मी, पार्वती। भगवान्ले होइन मान्छेले चाहिँ भन्। आइज पूजा गर्न ल। फेरि पूजा आई। ल ठिक छ नि त, आरती गर्न त। आरती पनि आई। त्यसो भए म पूजा आरती सब गरौँला, तर मलाई सरस्वती पूजा गऱ्यो भने के फाइदा हुन्छ त्यो भन्नु ल, अनि म मात्र गर्छु। सरस्वती पूजा गऱ्यो भने विद्या आउँछ क्या। फेरि विद्या, तैँले यार मेरो सबै एक्सहरूको नाम लिएर साथ छोड्ने भइस यार। आज मलाई सबको याद आइरहेको छ यार। I love you. ठुलो कुरो भनेको ज्ञान रहेछ क्या, अनि ज्ञानको लागि त पढ्नु आवश्यकै छ। ज्ञानका कुराहरू त पढ्नुपर्छ भनेर हाम्रो हजुरबा हजुरआमाले भन्थे त। म ब्याचलर पढ्दैछु, अहिलेसम्म बेरोजगार छु, खोइ मलाई रोजगार? पढेको फाइदा छ? पढ्ने मान्छे जहिले पनि नि तल हुन्छन्, अनि नपढ्ने चाहिँ जहिले पनि माथि हुन्छन् क्या। पढेर केही फाइदै छैन नि यार, कसलाई सोध्न जसलाई पनि नेपालमा पढेर के फाइदा छ? सबैलाई विदेशै जान मन लागिरहेछ, सबै नपढेको अनपढ देश चलाइरहेछन्। पढेर फाइदा भएको भए बस्दैन थिए नेपालमै आफ्नो देशमा। छन् केही उदाहरणहरू छन्, त्यसको मतलब के हामी अब नपढ्ने त, सधैँभरि अर्काको देशै जाने त? अनि नेपाल नेपाली बिना अधुरो हुँदैन र? एउटा गीत पनि मलाई याद आएको थियो, नेपाली हामी रहौँला कहाँ नेपाली नरहे। अब सबैजना त्यस्तै सोच्न थाले भने त लास्टमा वृद्ध भत्ता खानलाई बुढाबुढी मात्र बस्छन्, अरू कोही पनि बस्दैन। त्यसैले हेर केटा, पढ्ने लड्ने, पढाइबाट लड्ने क्या। अब कलमबाट युद्ध हुन्छ, अब हात हतियारबाट होइन क्या। अन्तिममा एउटा महान व्यक्तिले भनेको छ, पढ्ने मान्छेले जहिले पनि शान्ति कायम गर्छ र नपढ्नेले जहिले पनि हात हतियार उठाएर युद्ध गर्छ अरे कि। त्यसैले अब त के गर्ने भनेर सोच, कलम उठाउन चाहन्छस् कि हात हतियार? तेरो इच्छा छ, म त कलम उठाउन चाहन्छु। त्यसैले सरस्वती माता की जय। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंस वाहिनी संयुक्ता विद्यादान करोतु मे। प्रथमं भारती नाम, द्वितीये च सरस्वती च, तृतीये शारदा देवी, चतुर्थ हंसवाहिनी। पञ्चमं तु जगन्माता, षष्ठमं वागीश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं वरदायिनी।
नवम बुद्धिदात्री च दशम ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नमानि त्रिसन्ध्येन पठे नर जीवाग्रे तस्मै वसन्ति ब्रह्मा रूपा सरस्वती। सरस्वती माता की जय जय जय।